नेपाली कांग्रेसको आधिकारिकता गगन थापा पक्षले पाएको भन्ने विषयमा अचम्म लाग्यो, छक्क परे भन्दै नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले सामाजिक सञ्जाल मार्फत कडा राजनीतिक टिप्पणी गर्नुभएको छ। 7 बुँदामा सार्वजनिक गरिएको उहाँको टिप्पणीमा निर्वाचन आयोगको निर्णयप्रति गम्भीर प्रश्न उठाइएको छ। उहाँले पहिलो बुँदामा भन्नुभएको छ, जसले पाए पनि हामीलाई केही फरक पर्दैन, तर विधि विधानको कुरा हो, लोकतन्त्रको स्वास्थ्यको कुरा हो, भविष्यमा पर्ने असरको कुरा हो, त्यसैले अचम्म लाग्यो भनेर उल्लेख गर्नुभएको छ। गोविन्द थापाले दोस्रो बुँदामा भन्नुभएको छ, गगन पक्षलाई आधिकारिकता दिने निर्णय अस्वाभाविक छ, किनभने अब कुनै पनि पार्टी कसैले पनि कब्जा गर्न सक्ने भयो। विशेष महाधिवेशन भन्दै आयोजना गर्यो, दगुर्दै निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगले कुनै जाँच परीक्षण नगरी मान्यता दिन्छ, यस्तो पनि गर्न मिल्छ र भनेर प्रश्न उठाउनु भएको छ। त्यस्तै उहाँले तेस्रो बुँदामा भन्नुभएको छ, विशेष महाधिवेशनमा आएका प्रतिनिधिहरू वास्तविक हुन् कि होइनन्, विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि थिए कि थिएनन्, गगन पक्षले थियो भन्छ, देउवा पक्षले थिएन भन्छ। आधिकारिकता परीक्षण गर्ने काम निर्वाचन आयोगको थियो, कुनै परीक्षण नगरी हचुवाको भरमा गगन पक्षलाई मान्यता दिइयो, अचम्म होइन त भनेर बताउनु भएको छ। यसैगरी उहाँले चौथो बुँदामा भन्नुभएको छ, यसरी कुनै पनि परीक्षण नगरी, जाँचबुझ नगरी केही मानिसले पत्र लेखेको, केही मानिसको बयान दिएकै भरमा हजारौं जनसदस्य भएको महाधिवेशनमा फलानो पक्ष आधिकारिक हो भनिदिन मिल्छ र, यो सेटिङ होइन र भनेर सेटिङको आशंका गर्नुभएको छ। पाँचौं बुँदामा उहाँले नेपाली कांग्रेस साधारण पार्टी होइन, इतिहासको भट्टीमा पाकेर पौने शताब्दीदेखि देश र जनतामा अग्रणी भूमिका निर्वाह गरेको पार्टी हो। यो पार्टीको ब्रान्ड भ्यालु साना छैन। यति महत्त्वपूर्ण पार्टीको आधिकारिकता निर्वाचन आयोगले हचुवाको भरमा गरेको छ। संविधान, कानून, विधि सम्मान मान्ने हामी जस्ता मानिसका लागि आयोगको निर्णय अस्वाभाविक छ भनेर बताउनु भएको छ। यसैगरी छैटौं बुँदामा उहाँले महाधिवेशन प्रतिनिधिहरूको संख्या परीक्षण गरेर गगन पक्षलाई मान्यता दिइएको थियो भने अन्यथा भन्न मिल्दैन थियो, तर 2200 भन्दा धेरै महाधिवेशन प्रतिनिधि उपस्थित थियौं भनेर केही नेताले गएर निर्वाचन आयोगमा भनेको भरमा त्यसैको आधारमा निर्णय गर्नु त अति नै भयो भनेर उल्लेख गर्नुभएको छ। यसैगरी अन्तिम सातौं बुँदामा उहाँले भन्नुभएको छ, अब अरू कुनै पार्टीमा केही मानिसले भेला गरेर महाधिवेशन गरेका छौं, मान्यता दिनुपर्यो भन्दै गयो भने उनीहरूले पनि मान्यता पाउने भए। अर्थात् कानून संविधान केही नहेरी हचुवाको भरमा कसैले पनि कुनै पनि पार्टी कब्जा गर्न सक्ने भए। अचम्मै भयो नेपालमा भन्दै नेपालमा यस्तो अवस्था आएको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ।